Hello guys, welcome back to my channel Rumila Vlogs. सदा चाहिँ हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र त्यसै गरेर चाहिँ आज सोमबारको दिन बित्ता बजारको हाट बजार भएको कारणले गर्दाखेरि म चाहिँ बित्ता बजारको हाटमा गइरहेको छु र हजुरहरूलाई देखाउन गइरहेको छु बित्ता बजारको हाटको दृश्य है त। हाम्रो बित्ता बजारको हाट बजारमा चाहिँ यसरी हाटहरू लागिरहेको छ र त्यसै गरेर चाहिँ यहाँनिर सम्पूर्ण व्यापारी वर्गहरू आइसक्नु भएको छ भने यसरी कसै कसैले चाहिँ भर्खरै मिलाउँदै हुनुहुन्छ र त्यसै गरेर दाजु यहाँ हुनुहुन्छ। ल यहाँनिर चाहिँ मेरो सप चाहिँ मैले अगाडि नै रेडी बनाइसकेको थिएँ र भर्खरै मात्रै घर गएर चाहिँ यसो नुहाइ धुवाइ गरेर आउँदै थिएँ। हजुर मन पर्यो, छान्दै हुनुहुन्छ? हजुर
यो सधैँ फुल्ने पनि लैजा न। तपाईँले नुहाइकन छान्दैछु म।
यो देन्थस हो बहिनी, यसको बिउ पनि हुन्छ होइन?
अन्त यो लैजा।
हजुर यो लाँदा भयो। डेलिया बहिनी, या कुनै भेराइटीको डेलिया है यिनीहरू।
यो यत्रो फुल्छ कि ठुलो हुन्छ?
यो यत्रो यत्रो खालको हो, धेरै ठुलो हुँदैन, सानो गमलामा रोप्ने खालको हो यो। हजुर हजुर
यो मरिचा सिजनेबल हो यो।
यो सिजनेबल चाहिँ हो कि बहिनी, तर यो पर्मानेन्ट हो, निकै लङ टाइमसम्म फुल्छ। त्यो मर्दैन मर्दैन मर्दैन।
होइन हो कि, तर बोट त मरेर जाँदैन नि त, बोट मर्दैन भयो भने यसको।
यसलाई चाहिँ यो चाहिँ उयो हो के भन्छ, पर्मानेन्ट नै हो होइन। पछि गमलाभरि झप्पै हुन्छ।
यो नफुले पनि यसको पत्ता रहन्छ।
हजुर हजुर गमलाभरि झप्प हुन्छ। गमलामा भएपछि धेरै भएपछि चाहिँ तपाईँहरूले सेपरेट गर्नु पर्यो। यसरी मैले चाहिँ सम्पूर्ण सेट गरेर घरमा गइसकेको थिएँ र घरदेखि आउनुभन्दा अगाडि नै बहिनीहरूले चाहिँ विभिन्न फुलहरू मन पराइरहनु भएको रहेछ र बहिनीहरूलाई चाहिँ मैले हरेक फुलहरूको प्राइस बताइरहेको छु र बहिनीहरूले चाहिँ मबाट फुलहरू पनि धेरै किनेर लानुभयो। यसलाई नयाँ आएको हो कि?
यसको त गानो रहिरहन्छ नि त।
हजुर हजुर उखालेर लाँदा नि हुन्छ, उखालेर लाँदा पनि हुन्छ, त्यो पटको लाँदा नि हुन्छ।
हँ?
हजुर त्यही त, मन परेको छानेर लानुहोस् न।
दुई चारवटा हो त बिरुवा पनि लैजा, अनि यो पनि लैजा न।
ल यो चाहिँ आजको मेरो बित्ता बजारको हाट बजारमा ल्याएको फुलहरू। हजुरहरूले चाहिँ आज मसँग बित्ता बजारको हाट बजारबाट लिन सक्नुहुनेछ डग फ्लावर, त्यसै गरेर यो फ्युसिया डान्सिङ डल र भेरिकेटेडबाट चाहिँ जेट प्लान्ट, लकी प्लान्ट र त्यसै गरेर यहाँनिर हजुरहरूले यो धुप्पी पनि मसँग लिन सक्नुहुनेछ भने यहाँनिर भर्बिना पनि छ र त्यसै गरेर पुणे भेराइटीको चाहिँ डेलिया पनि मसँग आएको छ। जो कोहीलाई पुणे भेराइटीको डेलिया चाहिन्छ भने हजुरहरूले आएर मसँग लिन सक्नुहुनेछ। त्यसै गरेर ठुलोबाट डेलिया आएको छ भने ठुलोबाट डेलियाको बिरुवा पनि मसँग केही मात्रामा छन् र यसै गरेर हजुरहरूले चाहिँ यो मसँग लिन सक्नुहुनेछ। र यो चाहिँ तपाईँको बेलुकाखेरि चाहिँ मजाले निप्छ भने सनराइज हुँदाखेरि चाहिँ खुल्छ, सनसेट हुँदाखेरि चाहिँ यो चाहिँ बन्द हुन्छ क्या, काइन्ड अफ सूर्यमुखी फुल जस्तै हुन्छ यो चाहिँ। यो चाहिँ हजुरहरूले मसँग एकदमै धेरै आएको थियो, तर यहाँनिर चाहिँ मैले बिक्री पनि गरिसकेको छु। र यहाँनिर हजुरहरूले मसँग लिन सक्नुहुनेछ गोदावरीका फुलहरू जुन चाहिँ जापानिज भेराइटीमा छ भने यहाँनिर चाहिँ हजुरहरूले मसँग लिन सक्नुहुनेछ। यो चाहिँ एकदमै राम्रो अट्र्याक्टिभ भएर फुलेको छ, यो देन्थस हो र यसको चाहिँ बिउ पनि हुन्छ है, हजुरहरूले यसबाट बिउ पनि प्राप्त गर्न सक्नुहुनेछ। र त्यसै गरेर हजुरहरूले चाहिँ यहाँ ठुलोबाट सालबिया पनि लिन सक्नुहुनेछ भने स्ट्रबेरी पनि फल्दै गरेको स्ट्रबेरी पनि हजुरहरूले मसँग लिन सक्नुहुनेछ। र हेर्नुहोस् यहाँनिर पनि हजुरहरूले मसँग पाउने बिरुवाहरू धेरै खालको छन् र यो एक नजर यहाँदेखि हजुरहरूले हेर्न सक्नुहुनेछ भने र ब्याक साइडमा म गएँ र यो ब्याक साइडमा चाहिँ हजुरहरूले मसँग विभिन्न प्रकारको चाहिँ यो फुल लिन सक्नुहुनेछ। यसलाई चाहिँ गेट फुल पनि भनिन्छ भने यसलाई चाहिँ बगानबेली पनि भनिने गरिन्छ। बगानबेली चाहिँ मेरो सेल्फ प्रडक्ट हो, कृपया बगानबेलीको लागि पनि हजुरहरूले आउन सक्नुहुनेछ। र हेर्नुहोस् यहाँनिर चाहिँ पिटुनिया छ भने हाइब्रिड सयपत्री भर्खरै ब्लुमिङ स्टार्ट भएको हाइब्रिड सयपत्री र हाइब्रिड सयपत्री जो कोहीलाई धेरै मात्रामा चाहिएको छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। जसले चाहिँ अफिस तथा होटलहरू डेकोरेट गर्न चाहनुहुन्छ भने मसँग एकदमै राम्रो हेल्दी भर्खरै मात्रै ब्लुम स्टार्ट भएको छ है। यो चाहिँ ब्लुमिङ चाहिँ भर्खरै मात्रै स्टार्ट भएको हो, यो अझै पनि कम्प्लिटली तपाईँको 3 महिनासम्म चाहिँ टिक्छ है। हेर्नुहोस् त कति धेरै कोपिलाहरू आइरहेका छन्। र यसरी मसँग बाँकी फुलहरू भनेको यसरी विभिन्न बिरुवाहरू आएका छन्, सदाबहारको बिरुवा भने यहाँनिर हजुरहरूले धुप्पी देख्न सक्नुहुनेछ र यहाँ सँगसँगै हजुरहरूले हेर्न सक्नुहुनेछ यो चाहिँ मेरो पिटुनिया फुल जसको चाहिँ डेकोरेसन एकदमै राम्रो छ। यो चाहिँ बिक्री भए पनि ठिकै छ, मलाई नभए पनि ठिकै छ, किनभने यसबाट चाहिँ मैले बिउ प्राप्त गर्दछु। तसर्थ यहाँको पनि धेरै बिरुवाहरू चाहिँ बिक्री भइसकेको छ भने अब हजुरहरूले हेर्न सक्नुहुनेछ हाइब्रिडबाट पनि यहाँनिर मसँग बिरुवाहरू आएका छन्।
यो हाइब्रिडबाट जरबेरा पनि रेड र व्हाइट येल्लो कलरमा छ है। ल यो चाहिँ हजुरहरूलाई मेरो फाइनल सेटअप देखाइरहेको छु र फाइनल सेटअपका साथसाथै मैले केही बिरुवाहरू पनि बिक्री गरिसकेको छु। र हजुरहरूलाई मेरो युट्युब च्यानल रुमिला भ्लग्समा धेरै धेरै माया र हजुरहरूलाई मेरो युट्युब च्यानलका भिडियोहरू मन परेमा लाइक, सेयर, सब्सक्राइब गरी धेरैभन्दा धेरै माया गरिदिनुहोला। Thank you for watching everyone. Love you all. Bye. Have a great day.